विद्यार्थीहरूका लागि पढ्दै कमाउँदै कार्यक्रम पोखराको लेकसिटी कलेजले सुरु गरेको छ। विद्यार्थीहरू बिहान कलेज आउँछन् र कलेज सकिएपछि ड्रेसमा टोल टोल र ओडा कार्यालय पुग्छन्। त्यसरी पुग्नु प्रयोगात्मक अभ्यासका लागि भने होइन। यसरी टोल टोलमा गए बापत कलेजले उनीहरूलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक प्रदान गर्दछ। यसरी पढ्दै कमाउँदै गर्ने कार्यलाई कलेजले परियोजनाको रूपमा सञ्चालन गरेको छ। पोखराको लेकसिटी कलेज एन्ड रिसर्च सेन्टरले परियोजना अन्तर्गत कलेजका विद्यार्थीहरूले पोखराका विभिन्न सङ्घ संस्था र समुदायमा पुगेर व्यावहारिक ज्ञान र सिप सिक्ने तथा सामाजिक कार्य गर्ने तथा गराउने गर्दछन्। यस सँगसँगै विद्यार्थीले विभिन्न अध्ययन र अनुसन्धानमा समेत संलग्न हुने मौका पाउँछन्। स्नातक तहको BASW र BBS तर्फका विद्यार्थीहरू पहिलो चरणको यो परियोजनामा आबद्ध भएका छन्। पढ्दै कमाउँदै गर्न पाउँदा विद्यार्थीहरू पनि हर्षित छन्।
सरकारले लिएर आएको यो पढ्दै कमाउँदै योजनाले चाहिँ हाम्रो कलेजले राम्रोसँग फलो गर्नुभएको छ। यस कारणले चाहिँ विद्यार्थीहरूको चाहिँ अब कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ, बुस्टअप भएको छ। अनि देशैभरिको कलेजले चाहिँ यो पढ्दै कमाउँदै भन्ने योजना चाहिँ अब प्रयोगमा लिएर आयो भने चाहिँ टुवेल्भ सकिने स्टुडेन्टहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ विदेशी कल्चर चाहिँ अलि रोकिन्थ्यो होला।
पहिलेबाट चाहिँ हामीले चाहिँ अब बाबा मम्मीसँगै अब पकेट मनीदेखि त लिएर सबै कुरा मागेरहरू चलाउनु पर्ने हुन्थ्यो नि त। तर अब त्यो मात्रै नभएर चाहिँ हामीले चाहिँ यहीँ कलेजले नै अब पढ्दै कमाउँदै भनेर ल्याएपछि चाहिँ हामीले यहीँबाट पाएको पैसा चाहिँ हामीले यहीँ फी तिरेर पनि अझ एक्स्ट्रा खाजा खर्चहरू बनाएर पनि अनि हामी चाहिँ आफैले नै के सबै अब यो कलेज फीहरू यताउति घरमा पनि नमागिकन त्यो चाहिँ गर्न सकिन्छ। यो चाहिँ त्यही भएर मलाई एकदम राम्रो लाग्यो।
हरेक दिन कलेजमा उनीहरू कहाँ जाने र के गर्ने भनेर प्राध्यापकहरूले जानकारी गराएर पठाउने गर्दछन्। विद्यार्थीले पनि हरेक दिनको रिपोर्ट बनाएर बुझाउनुपर्छ। विद्यार्थीले सैद्धान्तिक ज्ञान मात्र होइन, व्यावहारिक ज्ञान र सिप सिक्नुपर्छ भन्ने अवधारणा अनुसार नयाँ कार्यक्रम सुरु गरेको कलेजको भनाइ छ।
हामी हाम्रो विद्यार्थीहरू आफैलाई हामी हाम्रो कलेज अरूभन्दा अलिक पृथक छ, हामी केही कुरो व्यावहारिक कुराहरू पनि सिकाउँछौँ भन्ने उद्देश्यले यो कार्यक्रम सुरु गर्न खोजेका थियौँ र हामीले समय यो सालबाट हामी सुरु गऱ्यौँ र जुन हामीले सुरु गर्दै थियौँ यही सालमा सरकारको बजेटमा पनि अब यो कुरा आयो र मलाई खुसी लागेको छ। यदि सरकारी संयन्त्रले अर्थात् सरकारको कुनै निकायले हामीसँग कोलाबोरेसन गर्न चाहन्छ भने हामी त्यसको लागि तयार छौँ। हाम्रो यो पढ्दै कमाउँदैको उद्देश्य पनि समुदायसँग, सरकारसँग, स्थानीय निकायहरूसँग, गैर सरकारी संस्थाहरूसँग कोलाबोरेसन गरेर यो सामाजिक सेवा र पत्रकारिता जस्ता विषयहरूमा मोफसलमा पनि यसको हब बनाउने हाम्रो उद्देश्य हो।
पहिलो चरण अन्तर्गत कलेजले 6 जना विद्यार्थीलाई यस अभियानमा जोडेको छ। बिस्तारै यो संख्या बढाउँदै लैजाने कलेजको तयारी छ। सरकारी निकाय, स्थानीय तह र विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर यस अभियान विस्तार गर्दै लगिने कलेजको भनाइ छ। सागरराज तिमल्सिना, पोखरा।